फाइनली मौद्रिक नीतिको समीक्षा आइसकेको छ। 2081-82 सालको अर्धवार्षिक समीक्षा आइसकेको छ। यसमा के के चेन्जेस भयो त छोटकरीमा बुझौँ है त। बुँदा नम्बर 41 मा के व्यवस्था लिएर आइएको छ? बुँदा नम्बर 41 अनुसार बैंक तथा वित्तीय संस्थाहरू जुन चाहिँ पहिला पर्फर्मिङ लोनको चाहिँ 1.1% को चाहिँ प्रोभिजन बनाउनु पर्थ्यो भने चाहिँ अब त्यो हटेर 1% को मात्रै प्रोभिजन राख्न मिल्नेछ। अब यसको बारेमा बुझौँ है त। ब्याङ्क तथा वित्तीय संस्थाहरूले दुई तरिकाको लोन आफ्नो फाइनेन्सियल्समा देखाउँछन्, एउटा पर्फर्मिङ लोन, अर्को non performing loan. Performing loan भनेको त त्यस्ता टाइपको लोन हो जुन चाहिँ भाका ननागेका अरू चाहिँ एक महिना नागेको मात्रै, त्यस्तोलाई चाहिँ पर्फर्मिङ लोन भन्छ भने नन पर्फर्मिङ लोन भनेको चाहिँ 3 महिनादेखि लिएर 1 वर्षको चाहिँ भाका कटिसकेको उनीहरूलाई चाहिँ नन पर्फर्मिङ लोनमा राख्छन्। नन पर्फर्मिङ लोनको आफ्नै प्रोभिजन्सहरू छ भने चाहिँ अहिलेको मौद्रिक नीतिको समीक्षा अनुसार जुन चाहिँ पर्फर्मिङ लोन छ, जुन चाहिँ भाका ननागेका या त एक महिना नागेको, पहिला 1.1% चाहिँ प्रोभिजन राख्नु पर्थ्यो भने चाहिँ अब जम्मा 1% राख्न मिल्नेछ। अब यसले कहाँ असर पार्छ त हेरौँ है त। आजसम्मको रिपोर्ट अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ 54 खर्बको लोन दिइसकेका छन्। राउन्ड फिगरको कुरा गर्ने हो भने 50 खर्बको कुरा गरौँ। 50 खर्बको 0.1%, पहिला 1.1% थियो, अहिले चाहिँ 0.1% चाहिँ हटाइएको छ, जम्मा 1% मात्रै प्रोभिजन बुक गर्नुपर्ने हुन्छ भने 0.1% 50 खर्बको हेर्ने हो भने 5 अर्ब हुन्छ। त अब त्यो 5 अर्ब चाहिँ प्रोभिजनमा नराखे हुन्छ, त्यो डिरेक्टली कहाँ गएर बस्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रफिटमा गएर बस्छ। सो भोलिको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ आफ्नो प्रफिट देखाउन सजिलो भयो। यो बुँदाले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ राम्रो गरेको छ भने अर्को बुँदा 39 मा चाहिँ के व्यवस्था लिएर आएको छ त्यो हेरौँ है त। यो बुँदा अनुसार 2082 जेठदेखि लघुवित्तीयहरूको ब्याज दर आधार दर अर्थात् बेस रेटमा आबद्ध गराउनेछ। यसको अर्थ के हो बुझौँ है त। यो बुँदा अनुसार यो चाहिँ लघुवित्तीयहरूको लागि हो। पहिला लघुवित्तीयहरूले 15% भन्दा बढी चाहिँ ब्याज दिन मिल्दैन थियो भने अबदेखि चाहिँ बेस रेटमा उनीहरूले प्रिमियम जोडेर चाहिँ ब्याज लिन सक्छ। त्यो भनेको चाहिँ 2082 जेठदेखि हो। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हेर्ने हो भने उनीहरूले पनि बेस रेटमा दिइरहेको छन्। तिनीहरूको बेस रेट भनेको 7 देखि 8% हो र त्यसमा चाहिँ उनीहरूले प्रिमियम जोडेर लिइरहेका छन् भने चाहिँ लघु वित्तले चाहिँ अहिलेसम्म 15% भन्दा बढी दिन मिल्दैन थियो। अब नेपाल राष्ट्र ब्याङ्कको अनुसार चाहिँ अब योभन्दा कम चाहिँ इन्ट्रेस्ट रेट हुन सक्दैन। सो अहिलेसम्म लघु वित्तीयहरूले जब कम रेट भइरहेको बेलामा उनीहरूले 15% मा दिइरहेको थिए भने अब बिस्तारै इकोनोमी राम्रो हुँदै गइसकेपछि इन्ट्रेस्ट रेट पनि बढ्छ। सो अहिलेसम्म लघु वित्तले जुन 15% मा चाहिँ दिइरहेको थिए र अब बिस्तारै इन्ट्रेस्ट रेट बढिसकेपछि त्यसमा पनि उनीहरूले राम्रो कमाउनेछन्। यसले चाहिँ लघु वित्तीयहरूलाई चाहिँ कर्जा प्रवाह गर्न एकदमै सजिलो बनाइदिएको छ। र एउटा अर्को सेयर मार्केट रिलेटेड जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सबभन्दा च्यासोको विषय भनेको चाहिँ धितो कर्जा सीमा जुन चाहिँ पहिला 15 करोड थियो, अहिले चाहिँ उनीहरूको के अपेक्षा थियो भन्दाखेरि 15 करोडबाट बढाएर चाहिँ 20-30 करोडसम्म पुर्याउने, तर यो चाहिँ एज it is छ, जस्तो पहिला थियो 15 करोड त्यतिमै छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार चाहिँ अहिले सेयर धितो कर्जा लगभग 115 अर्ब पुगेको छ। सो अहिलेको डेटमा एकदमै राम्रो छ। सो योभन्दा बढीको अपेक्षा नगरेर चाहिँ उनीहरूले पहिला जे थियो त्यही नै कायम गरेको छ। यो समीक्षामा चाहिँ सेयर कर्जा सीमाको चाहिँ केही पनि हेरफेर गरेको छैन। समग्रमा कुरा गर्ने हो भने यो समीक्षामा सबै राम्रै छ, त्यति धेरै आत्तिनुपर्ने जरुरी छैन। हामीले यो सबै हेरेर चाहिँ आगामी हाम्रो फ्युचर राम्रै छ, सेयर मार्केटको पनि फ्युचर राम्रै छ, त्यही भएर राम्रोसँग इन्भेस्ट गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने यो भिडियो लाइक गरिदिनु होला। यस्तै सेयर मार्केटको टिप्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई फलो गरिदिनु होला र हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला।